Hey, hello everyone, this is me Yashoda Khadka.
एकपल्ट हालिहाल्छु। यो मलाई यस्तो मन परेछ नि यहाँनिर त।
हजुरहरूको लागि नयाँ भ्लग ल्याएर आइसकेको छु। आज चाहिँ यो भ्लग हेनुको बर्थडेको बारेमा हो, त्यही भएर म रेडी भएको छु नि त। अब जाने तयारीमा छु, हजुरलाई देखाउँदै गर्छु म कहाँ कहाँ जान्छु, के के गर्छु है त। ल आउनुहोस् मसँगै। अब आउनुहोस्, म मेरो बहिनीहरू देखाउँछु। ल हेर्नुहोस् यिनीहरूको थोप्रा।
तिमीलाई
नै यतातिरको मेरो बहिनी हो, यो वाला मेरो बहिनी हो, अर्को वाला मेरो साथी हो। यसलाई त म के गरौँ, कहाँबाट मुन्टी फेरि एउटा सिङ्गल बनाइहाल्नु पर्यो भनेर मैले एउटा भिडियो बनाइहालेँ।
कतिचोटि हेर्नुभयो उहाँले बिहान बेलुका।
यसले छोड्दै छोड्दिनँ, एकचोटि छोडे त म बनाइहाल्थेँ नि, एउटा भिडियो पनि बनाउँदिनँ।
बुढो।
कसैलाई भनेर टिकटक खिचौँ भने
जतिखेर
देखिरहेको हेर ल, यसको आफ्नै ताल छ फेरि।
उहाँलाई पनि लेखाउनु न।
ल हेर हाँसो, सबै निल हेरिरहेको छन् के के खाने भनेर है।
दिजु अस्ति गएको थियो नि, अङ्कलले बुगी अनलाइन अर्डर गर्नुभएको थिएन, त्यसले चिसोले म यस्तो भएर जानु थियो, लुगा यति गरममा लगाएर।
उहाँको छोरालाई?
हजुरले भन्नुभएको थियो ड्रेस लगाएर राम्रोसँग भन्नुभएको थियो, मैले लगाएको थिएन रिसले। अनि तिनको डर अरे यिनीहरू दुइटै निरज सिजापति होइन,
ए त्यो निरज दाजु हजुरको बट्टी।
निरजको बुढी, निरजकी बुवालाई बोकेको थिएँ नि
ए
के अरे त्यो
त्यो सानोवाला
मैले डगीलाई, सानो
डगी
डगी, ओ my God, त्यो त नै त्यसलाई हेरेँ मैले, त्यो बाइकमा राखिराख्नु भएको थियो,
म ठ्याक्कै बोकेको थिएँ नि उसलाई।
त्यो अहिले उहीँ जानुहुने घर जानुहुने।
त्यो अहिले याद आयो, तर मैले हजुरको अनुहार हेरेको थिएन कि खुसी लाग्यो
मैले हजुरको कुरा गरेको थिएँ
जति जे गरे नि नाक कोट्टाइहाल्नु पर्ने कि मैले, किनकि मेकअप गरेको दिन मलाई नाकमा
4 साल
त्यो त उभिएर हो कि उता बाहिर
यति चिलाउँछ नि।
कस्तो दुःख भयो
अब हेर्नुहोस्,
लिनु, भोलि चक्लेट डे हो नि त।
बाफ्रे
अरू भिडियो बनाउनु लाग्नु भयो
यो नै बाहिर गएर बनाऊ।
हामीहरूको,
फोटो
के? खै
त्यो आशिग्राम फर्निचर छ नि, देख्नु भएको छ तल यहाँनिर फर्निचरहरू छ नि, हो त्यहाँ
हो त्यहाँनिर हो।
ए
आयो कारागारभन्दा अलि माथि,
मित्र होटल गल्ली माथि,
म त त्यो ऊ के अरे
नगरपालिका तल।
नगरपालिकाको तल।
पुलिसको बानिर भनिरहेको है।
80 ग्राम भन्दा मित्र होटल अलि माथि।
मतलब म आफ्नो एड्रेस
अनि त्यहाँ
मैले भनेको थिएँ वही लगिदिनु भन्नु नि त भनेर।
दिइरहेको थिएँ कि कहाँ बस्नुहुन्छ भन्दाखेरि। त्यही भएर
त्यही त मैले कहाँ देखेँ कहाँ देखेँ
कति क्युट छु नि म, बाफ्रे। ओ my God, oh my God. एक्लै एक्लै
सिद्धियो।
फोटो खिचिदिने मान्छे कोही थिएन क्या, त्यही भएर म सोचिरहेको थिएँ म फोटो कसरी खिचौँ अब है, एक्लै छु, बहिनी पनि छैन खिचिदिने, अब यहाँ सबै भिड लागिसक्यो भनेर एकचोटि नाचे जस्तो गरेँ। अब अरू अरू सबै नाचिरहेछन्, मैले ननाचे भने चाहिँ सबैलाई देखाएँ। टिकटक पनि बनाएँ हामीहरूले, राम्रो टिकटक बनाएँ, कति राम्रो भएको थियो। त्यसमा अब फोटो त खिच्नै पर्यो, यति राम्रो भएर आइसकेपछि भनेर मैले सोचेँ के म मोबाइल राखेर भए पनि अगाडिको क्यामेराले भए पनि फोटो खिच्छु भने मोबाइल अगाडि अगाडि सराएँ। अब कसैलाई थाहा नहुने गरेर म चट्ट अलि पछाडि सरेँ अनि दुई तिनवटा फोटो खिचिहालेँ।
हजुरलाई गिफ्ट त यही हो, तर यसमा सुन्नु न,
ए पातडै आउँछ।
के लेखिदिने हो कि भक्काभक ट्याग
गिफ्ट त यही हो। हजुरले यसमा हेर्नु भएन होइन?
के थियो मैले नि हेरिनँ हो।
अनि यो ट्याग गर्नु
अरे
आइडी बन्द गर्नु गर्छ होइन?
लभ मात्र छ त्यो
अहिले ट्याग गर्ने पछि गएर
कस्तो
नै आइडी अहिले ट्याग गर्नु मिल्छ, नाम आउँछ।
ल
मैले डिएक्टिभेट गरेको छु त।
त्यसले यसो बुझ्नु भएन।
मेन्सन
त्यही कारण आउनु न।
लट्स अफ लभ हो के?
बहिनीको आउँछ नि होला नि।
अँ दिदीको भाइरल आइडी।
यो कोड मैले बुझ्दैन नि।
कहाँ कोड छ त? हेलो टिएस लट्स अफ, खै त्यो येल्लो कलरमा हेर्नु न।
छैन यसमा।
अँ, त्यो सर्च गर न।
छ्या यार, यसले सरप्राइज
बिगारिदियो, आँखा कमजोर भइसक्यो क्या हो।
नै सरप्राइज हुनुभयो कि नै?
क्या घुमाउरो राइटर रहेछ त।
खै खै हेरौँ।
अरे
Yellow tears lots of love. मान्छे नै घुमाउरो हुनुहुन्छ।
यस्तो के यो हजुरको लागि अरू के नि, म ट्याग मात्रै
अनि
ए ल, thank you, thank you. यो ट्याग अहिले सम्झेँ मैले।
हो कि नै?
ल राम्रो लाग्यो।
राम्रो लागेन हजुरलाई? अनि एक्कासी हेर्दाखेरि
अब यहाँ सुन्नु न, यस्तो
थाहै नै छैन त्यसमा, तर यति छिटो हेर्दाखेरि ध्यान जानुपर्ने चाहिँ यहीँ हो कि
थाहै हुँदैन नि।
अब साथीहरू भइसकेपछि टिकटकहरू फेसबुकहरू सबैको है कलेक्सन गर्दै थिएँ, एड गर्दै थिएँ कि त्यतिखेर।
नै? हो, कति बेला हाल्छन् त मलाई नि भन्नु न भाइरल हुन्छ।
अनि म लाइक कमेन्ट गर्छु आफ्नो
अरे बिहान हालिदिउँला, अहिले के हालौँ त?
हजुरलाई टोइलेट जानु छ नि त्यति बेला।
अहिले
उहाँलाई पनि
मलाई त बचपनदेखि चिन्नुहुन्छ।
साथीहरू भएपछि यस्तै हो कि रमाइलो, कसैले के भन्छ कसैले के भन्छ,
यति कुल्लो होइन मेन्सन गर्नलाई।
मोटेको छोरी हो म त।
रमाइलो हुन्छ। म मेन्सन गर्न खोजिरहेको थिएँ कि
म साथी छैन कि त्यही भएर मेन्सन भइरहेको छैन।
चिन्नुभयो?
ए
मलाई देख्नु भएको थियो र
अनि
त्योमै ट्याग गरिदिनु न।
मैले विचार नगरेर।
भयो, अब आइहाल्छ हामीहरू।
फोटो खिच्दैन भनेर हो कि स्याड भएको। अब मैले आफ्नो मात्रै फोटो खिचिरहेको थिएँ अनि मेरो साथी पनि देखिहालेँ, उसलाई फोटो खिचिदिएन मैले।
पछि बाँकी त बनाउँदै गर्ने। यो भयो नि एउटा पोर्ट्रेटबाट फोटो यस्तो गरे हुन्छ नि,
यसमा आउनु अलिक होला।
Where's my
यस्तो धेरै च्याप्ने होइन हात।
तान्नु पो लाग्नु चिसो भएको क्या कि कहीँको धामी आउनु ला।
त्यो एकैछिन माथि गर्नु के हो? यो माथि गरेर गर्नु।
खै त।
अब सुरु भयो बर्थडेको लागि। एउटा फुटाइसक्यो हामीले, अब दोस्रोवाला हो।
गाना बजाइदिनु।
खै त्यो टुप्पो पनि छैन कि।
टुप्पोमा छोक्या छ।
Happy birthday to you. Happy birthday dear Edu. Happy birthday to you.
अनि खै त म त कहीँमा पनि भएन छ्या।
Happy birthday to you, dear Hedu. Happy birthday to you.
बनाइदिनु, पुरै बनाइदिनु अब हाम्रो।
घरको
काट्नेवाला खै त?
आफ्नो बर्थडेमा अहिलेसम्म मैले फुकेको छैन कि क्यान्डल। हेमको बर्थडेमै हो मैले पनि क्यान्डल फुकेको। कस्तो रमाइलो लाग्यो।
किन हो अझ बलिरा?
टिस्यु छ, टिस्यु पेपर छ। ए मुखसुखमा नगर्नु। Happy birthday to you. मैले
अबिर थोरै ल्याइदिनु, अबिर जस्तो।
जाऊ है।
Happy birthday.
Let's start.
त्यसैको खाँचो लगाइदियो। Left and right.
डान्सको लागि यो चेयर हटाइरहेको छु क्या म छिटो छिटो। यता फेरि आमा छोराको माया सुरु भइसक्यो। लास्टमा मैले फोटोसुट गरेँ आफैले होइन, अनि अगाडि मोबाइल राखेर हामीहरूले आजको बर्थडे सेलिब्रेसन यत्तिकै भयो। अनि हजुरलाई भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। Bye bye.